आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। गान्तोकको एमजी रोडमा दुई समूह बीचको गम्भीर झगडामा सिंगतामका धनकुमार क्षेत्री र दार्जिलिङ निवासी दावा भुटियाको मृत्यु। अखिल भारती गोर्खा लिगद्वारा त्रिपक्षीय वार्ता लिएर केन्द्रीय सरकारको लापरवाही रहेको आरोप। इन्डियन ओइल कर्पोरेसन लिमिटेडका डाइरेक्टर एचआर रञ्जन कुमार महापात्रा डिजेल पेट्रोलको मूल्यको वृद्धिमा बताए कारणहरू। अब सुन्नुहोस् समाचार विस्तारमा। टेन्डर भएको लामो समयसम्म पनि काम नभएर क्षेत्रवासीहरू समस्या भोग्नु परेको गोजमुमोद्वारा आरोप। विगतको चुनाव अघि टेन्डर भए पनि हालसम्म कुनै काम नभएकोले रिम्बिक लोधोमा समष्टि अधीनस्थ बाँसबोटे बजार तथा वरिपरिको मानिसहरूले समस्या भोग्नु परेको आरोप गोजमुमो रिम्बिक लोधोमा समष्टि कमिटीले लगाएको छ। समष्टि कमिटीको पक्षमा नरेन्द्र काम्बाङले एक भिडियो जारी गर्दै उक्त कुरा उठाएका छन्। निकै लामो समयअघि मुङमुङ खोलादेखि बाँसबोटे बजार हुँदै जाने बाटोको टेन्डर भएको खबर सम्बन्धित विभागबाट थाहा पाएको भए पनि सम्बन्धित ठेकेदारले हालसम्म केही काम नगरेकोले आवाज उठाउनै कर लाग्यो काम्बाङले बताएका छन् भने यसबारेमा चाँडै पहल गरिदिने अनुरोध समेत उनले गरेका छन्।
विशेष नमस्कार तपाईहरूलाई यो भिडियो मिडिया मार्फत हामी गोर्खा जनमुक्ति समष्टि कमिटी अनि बाँसबोटे सर्वसाधारणको पक्षबाट आज यो कम्प्लेन रूपमा भिडियो कन्फरेन्स गरिरहेको छौँ, जुन चाहिँ यो बाटो सम्बन्धित छ। यो रिम्बिक मुमु खोलादेखि रिम्बिक हुँदै विभिन्न ठाउँ जोडिने, विभिन्न गाउँहरू जोडिने सडकको जुन अवस्था जीर्ण छ, यो एकदम दुखनीय छ। र यो सडक मोटामोटी महिनौ अगाडि टेन्डर भएको, चुनाव अगाडि नै टेन्डर भएको, त्यसपछि चुनावपछि यसको अर्डर भएको हामीले जानकारी पाएका छौँ। र अहिलेसम्म सम्बन्धित ठेकादार जसले ठेका पाएको छ, जसले टेन्डर पाएको छ, उनले अहिलेसम्म पनि यो काम नगरेको बुझेको छ। र के कारणले बुझिएन, हामीले फोन मार्फत अफिसलाई विभागलाई सोधखोज गर्दा यसको इन्क्वायरी गर्दा उनीहरूले दसैँ दिवाली पछि सुरु गर्छौँ, अहिले लेबर पाउँदैन, लेबरको दुःख अभाव हुन्छ काम गर्नेको भनेर उनीहरूले हामीलाई भनेको छ। तर तथापि अहिलेसम्म यद्यपि यो काम भएको छैन र यो बाटोको अवस्था यति साह्रो जीर्ण छ। अब मुमु खोलादेखि बाँसबोटे आउन सानो गाडीहरूलाई एकदम असम्भव भएको छ। र यहाँदेखि स्कुल तिन चारवटा स्कुल बस हिँड्छ, यहाँबाट तिन चारवटा स्कुलहरू छ यो गाउँभित्र र स्कुलको नानीहरू हिँड्ने हुन्छ। यहाँ बाटोको अवस्था यति खराब छ कि कुनै पनि गाडीले ढुङ्गा उछिटाउने, गाडी कुनै पनि बेला एक्सिडेन्ट हुने, दुर्घटना हुने प्रबल सम्भावना छ।
गान्तोकको एमजी रोडमा दुई समूह बीचको गम्भीर झगडा भएको थियो। बुधबार राति भएको यस घटनामा सिंगतामका 30 वर्षीय धनकुमार क्षेत्री र दार्जिलिङ निवासी दावा भुटियाको मृत्यु भएको हो। प्रहरीको अनुसार एमजी मार्ग नजिकैको एउटा होटलका कर्मचारीहरू बुधबार राति सेल्फी खिचिरहेका थिए। यसैबीच ठाडो लाइनका युवाहरूको समूह पनि घटनास्थलमा पुगेको थियो। दुई समूहबीच विशेष कुरालाई लिएर विवाद हुँदा घटनाले झगडाको रूप लिएको हो। केही बेर झगडापछि युवाहरू फर्किए पनि केही समयपछि समूहका सदस्य पवन सुब्बाले तिब्बत रोडबाट गाडी हानेर होटलका कर्मचारीलाई कुटपिट गरेका थिए। कारको ठोक्करबाट गम्भीर घाइते भएका दुई युवाको मृत्यु भएको छ। अभियुक्त युवक पवन सुब्बा पनि दार्जिलिङका बासिन्दा हुन्, जो केही महिना अघि गान्तोक आएर लग्जरी ट्याक्सीको चालकको रूपमा काम गरिरहेका थिए। घटनापछि आरोपी फरार भए पनि प्रहरीले तत्कालै तिनलाई नियन्त्रणमा लिएको थियो। घटनाबारे प्रहरीले थप अनुसन्धान सुरु गरेको बताएको छ।
अखिल भारती गोर्खा लिगद्वारा त्रिपक्षीय वार्ता लिएर केन्द्र सरकारको लापरवाही रहेको आरोप लगाएको छ। नोभेम्बर महिनामा हुने वार्ता डिसेम्बर लाग्दा पनि वार्ताको कुनै छाट नदेखिएकोले अब गठबन्धन दलहरूले यसलाई कसरी हेर्छ अनि उहाँहरूले पनि अब के निर्णय लिनेछ, समय आएको र अब दबाउ दिने कार्यक्रम गर्नुपर्ने हो भनी गठबन्धन दललाई सुझाव अखिल भारती गोर्खा लिग सचिव एसपी शर्माले दिएका छन्।
सबैभन्दा पहिला त जुन त्रिपक्षीय वार्ता भएको थियो त्यस समयमा हामीले दबावलाई चरम सीमामा लिएर गएका थियौँ अनि दबावको त्यो कार्यक्रमको पिरियडमै त्रिपक्षीय वार्ताको घोषणा भएको थियो। अनि त्यसपछि पनि त्यो मिति ढिलो हुँदाखेरि धेरैवटा गतिविधि हामीले गर्नु परेको थियो। अनि दबाव दिँदा दिँदा गरेर उहाँहरूले एउटा वार्ता त गर्नुभयो। सेकेन्ड वार्ता जुन पिआइबीमा गृह मन्त्रालयबाट आधिकारिक बयान दिएका थिए कि नोभेम्बरमा हुन्छ, त्यो नोभेम्बरमा पनि नहुँदाखेरि हामीले उहाँहरूको त्यो हाम्रो मुद्दाप्रति एउटा हेलचेक्राइ, एउटा नेग्लिजेन्स हामीले देखिरहेका छौँ। त्यो नेग्लिजेन्सलाई गठबन्धनका मित्रहरूले कसरी हेर्छन् त्यो बेसी इम्पोर्टेन्ट लाग्छ, किनभने अब उहाँहरूले पनि निर्णय गर्नुपर्ने समय आयो जस्तो लाग्छ कि वास्तवमै त्यो त्रिपक्षीय वार्ता जुन पहिलो चरणको भएको थियो त्यहाँभित्र साँच्चै नै ठोस कुरा भएको थियो या त्यहाँभित्र केवल आश्वासन मात्र पाएको थियो र त्यसकै नेग्लिजेन्स उहाँहरूले पनि देखिरहनु भएको छ भन्ने। किनभने यति बेला त दबाउ दिने कार्यक्रम सुरु हुनुपर्थ्यो, तर मेरो जानकारी अनुसार भर्खरै मोहन घिसिङजीले सायद त्यो त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर एउटा रिक्वेस्ट गर्नुहुँदैछ। यता सिपिआरएमबाट पनि दिसम्बरसम्म वार्ता भएन भने हामी केही ठोस पहल लिन्छौँ भन्ने स्थिति भइरहेको छ। हामी एक दुई दिन हेर्न चाहन्छौँ उहाँहरूले गठबन्धनका मित्रहरूले कस्तो दबाव, कस्तो परिवेश सृजना गर्नु सक्नुहुँदो रहेछ। नभएको खण्डमा हामीले विपक्षको भूमिकामा रहेर विपक्षले जस्तो दबाव दिनुपर्ने त्यो कार्यक्रम हामी अवश्य गर्छौँ।
देश विदेशमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट विषय सबैले सतर्कता अपनाउनु पर्ने विषय जागरुकता गराउँदै हाम्रो पार्टी कालेबुङ टिमले कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। विशेष गरेर सबैले कोरोना सतर्कता अपनाउनु पर्ने विषय हाम्रो पार्टी कालेबुङका प्रतिनिधि विवेक सुन्दासले आग्रह गरेका छन्।
हामी आज यो कालिम्पोङ हाम्रो पार्टीको सदस्यहरू आज यहाँ भेला भएका छौँ। यसको मेन उद्देश्य चाहिँ हामीले आज यहाँ पोस्टरिङ गरेका छौँ कि कोभिड जुन चाहिँ ओमिक्रोन भन्ने कोभिड जुन चाहिँ फैलिरहेको छ है देशमा, यसले धेरै क्षति पुऱ्याइसकेको छ। तर यही भाइरस चाहिँ हाम्रो यस्तो सुन्दर पहाडसम्म चाहिँ नआओस् भन्ने उद्देश्यले चाहिँ हामी यहाँनिर जनचेतना फैलाउनका निम्ति यहाँ भेला भएको छौँ। र फर्स्ट अफ अल हामी त विशेष गरी के भन्न चाहन्छौँ भने हाम्रो कालिम्पोङको जनतालाई यहाँनिर आज यो भाइरसले धेरै इन्डियामा पनि तपाईँको बाहिर देशतिर पनि धेरै यसले क्षति पुऱ्याइसकेको छ र त्यसैले यही क्षतिलाई चाहिँ हामीले यो त हुनु त यो एउटा डराउने खालको काम त होइन, तर यो चाहिँ कस्तो खालको भनेदेखि चाहिँ यो चाहिँ अब जनचेतना, मान्छेलाई अवेर गराउनु कि भाइरस त छँदैछ तर हामी यसबाट चाहिँ कसरी चाहिँ जोगिनु सक्छौँ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri. Contact number 03532545404। Damro furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke road, Siliguri. Phone 9564130130।
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया।
सूर्य के नए स्मार्ट लाइट्स, सूर्य सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान?
इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। इन्डियन ओइल कर्पोरेसन लिमिटेडका डाइरेक्टर एचआर रञ्जन कुमार महापात्रा आज दार्जिलिङ आइपुगेका छन्। कालेबुङ चढेका महापात्राले आज 7 माइलमा अवस्थित विश्व किरण फ्युल पम्पमा क्याफेटेरियाको उद्घाटन गरेका छन्। गत 2018 को जुन महिनामा खोलिएको पम्पका मालिक रवि किरण प्रधानले ग्राहकहरूको सुविधा हेतु उक्त क्याफेटेरिया खोलेका हुन्, जो इन्डियन ओइल कर्पोरेसन लिमिटेडको एउटा पार्ट नै रहेको छ, जहाँ विभिन्न प्रकारको क्षेत्रीय खानेकुराहरू पनि राखिएको छ। अल इन्डिया कन्फरेन्समा सहभागी हुन कालेबुङ आएका डाइरेक्टर एचआर रञ्जन कुमार महापात्राको बाहुलीबाट उक्त क्याफेटेरियाको उद्घाटन गरियो, जहाँ पत्रकारहरूले रञ्जन कुमार महापात्रालाई डिजेल पेट्रोलको मूल्य वृद्धिबारे प्रश्न गर्दा उनले अन्तर्राष्ट्रिय मूल्य, भौगोलिक कारण अनि सरकारी ट्याक्सहरूको कारण नै मूल्य वृद्धि हुने बताए। साथै यता पहाडी भेगलाई नै ध्यानमा राखेर एक्स्ट्रा ग्रिनको नयाँ तकनिकी अनुरूप बायोफ्युलहरू अघि ल्याएको बताएका छन्। अर्कोतिर पम्पका मालिक रवि किरण प्रधानले ग्राहकहरूको निम्ति एक्स्ट्रा रिबट पनि फ्लिट कार्डको सुविधाहरू उपलब्ध रहेको जानकारी दिएका छन्।
देखिए, कालिम्पोंग में तो कुछ हमारा एक समिट था, उसके लिए आए थे, लेकिन रास्ते में ये रवि जी का जो पंप है, रिटेल आउटलेट है, उसमें ये कैफेटेरिया का जो ओपनिंग हुआ, मुझे बहुत अच्छा लगा, क्योंकि यहाँ बहुत सारे उन्होंने लोकल चीज़ रखे हैं। मैं वही उनको बताया हूँ कि ये लोकल चीज़ बाहर लोगों को जानना चाहिए, कुछ ऐसा रहे जो लोग आए इधर और ये कैफेटेरिया का लुत्फ़ उठाए। और प्लस इनका जो खुद का, इन्होंने जो खुद मेहनत किए हैं, ये रिटेनर वर्ल्ड या ये जैसे रिटेल आउटलेट बनाए हैं, उसको भी देखें, क्योंकि एक कालिम्पोंग जैसे डिफ़िकल्ट जगह में ऐसा रिटेल आउटलेट बनाना, ऐसा कैफेटेरिया बनाना, ऐसे लोगों की सेवा करना एक बहुत बड़ी चीज़ होती है। इसके अलावा ऑफकोर्स आज हम आते आते रास्ते में सिलीगुड़ी में ग्रीन, जो हमारे एक्स्ट्रा ग्रीन डीजल है, उसको भी लॉन्च किए हैं, तो that will be also very good for all the hill areas। तो अच्छा रहेगा, क्योंकि ऑयल माने आपका जो एनवायरनमेंट को, जो एमिशन कम होके एनवायरनमेंट को हेल्प होगा, प्लस आपका एफिशिएंसी, फ्यूल एफिशिएंसी गाड़ियों का भी बढ़ेगा। तो ये दो चीज़ है, अब मुझे बहुत अच्छा लग रहा है यहाँ आते हुए।
हाम्रो पार्टीका सदस्यहरूद्वारा दिल्ली हत्याकाण्डमा परेकी मिना राई र सुजला गुरुङ प्रधानको परिवारले न्याय पाउनुपर्छ भन्दै प्रतिवाद जनाए। हिजो मात्र हाम्रो पार्टीका पार्टी सदस्यहरूले विगत केही दिन अघि दिल्लीमा भएको निर्मम हत्याकाण्डमा गोर्खाली चेलीहरू मगरजुङ चियाबगान निवासी सुजला गुरुङ प्रधान अनि मिरिक निवासी मिना राईको हत्या भएको थियो, जसको विरोधमा आवाज उठाउँदै प्रतिवाद जनाउँदै श्रद्धाञ्जली अर्पण गरे। साथै उक्त हत्याकाण्डका आरोपीहरूलाई सही दण्ड दिएर सम्पूर्ण गोर्खा जातिले सही न्याय पाउनुपर्छ भन्ने कुरोको आवाज उठाए। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलको पहलमा उत्तर बङ्गाल अनि सिक्किमका साना साना विद्यार्थी नानीहरूलाई आफ्नो भाषा र साहित्यप्रति आकर्षित गराउन प्रोत्साहन गर्ने उद्देश्य हेतु मञ्जरी नेपाली अनलाइन कविता वाचन प्रतियोगिता 2021 आयोजना भइरहेको छ।
उत्कृष्ट 5 जना नानीहरूलाई खाता किताब, युनिफर्म आदि किन्नको निम्ति रुपियाँ 15,000 नगद पुरस्कार साथै प्रमाणपत्र पनि प्रदान गरिनेछ। निर्णायक मण्डलीहरूमा टीका भाइ अरुण चन्द्र, सविता सङ्कल्प, गणेश गजमेर, निर्दोषिका तामाङ रहेका छन्। प्रतियोगीहरूले प्रतियोगितामा भाग लिनको निम्ति कुनै प्रवेश शुल्क तिर्नुपर्ने छैन। प्रतियोगितामा प्राथमिकदेखि 10औं श्रेणीसम्मका नानीहरूले भाग लिन सक्नेछन्। कविता 16 डिसेम्बरसम्म पठाइसक्नुपर्नेछ। 18 डिसेम्बरदेखि कविताको भिडियोहरू मञ्चको अफिसियल फेसबुक पेज दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलमा पोस्ट गरिनेछ। उक्त कविताहरूका छनौट 90% निर्णायक मण्डलीले दिएको अङ्क अनि 10% फेसबुक दर्शक श्रोताहरूका लाइक अनि सेयरको आधारमा गरिनेछ। कवितासँगै आफ्नो नाम, ठेगाना, पाठशालाको नाम, श्रेणी अनि एउटा हाफ फोटो पठाउनु पर्नेछ। कविता वाचन गर्न अघि आफ्नो परिचय साथै कविताको शीर्षक अनि कविको नाम अनिवार्य रूपमा खुलाउनु पर्नेछ। दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलमा कार्यरत दार्जिलिङ, सिक्किम, कालेबुङ, सिलगढी साथै तराई डुवर्स क्षेत्रका युवाहरूलाई समेटेर गठन गरिएको एउटा मञ्च हो। मञ्चले विशेष शिक्षा, भाषा, साहित्य, संस्कृति अनि कलालाई प्राथमिकता दिँदछ। मञ्च पूर्ण रूपले अराजनैतिक मञ्च हो। मञ्चले धार्मिक अनि जातीय भेदभाव नगरी निस्वार्थ भावनाले कार्य गर्नेछ। आफ्नो गाउँघर देशदेखि टाढा रहे तापनि आफ्नो समाज र क्षेत्रको लागि आफ्नो क्षमता अनुसार केही योगदान पुर्याउँछ भन्ने मञ्चको उद्देश्य रहेको छ।
दार्जिलिङ सिक्किम युवा एकता मञ्चको म एक फाउन्डर मेम्बर्स र आज म यहाँनिर आएर तपाईँहरूको माझमा सम्पूर्णलाई है हाम्रो दार्जिलिङ सिक्किम युवा एकता मञ्चको तर्फबाट तपाईँहरूलाई नमस्ते भन्न चाहेँ। र दार्जिलिङ सिक्किम युवा एकता मञ्चको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा, भाषा, साहित्य, संस्कृति अनि कलालाई चाहिँ हामीले हाम्रो प्रयास यो हामीलाई जोगाड गर्नुको लागि चाहिँ हामी प्रयास गरिराखेर यो हामीले मञ्जरी कवितालाई हामीले सालैपछि हामीले गरिरहेको छ। सो यो 2020 देखिको है यो साल पनि 2021 पनि हामीले गर्ने निर्णय गरेको छौँ। अनि म दार्जिलिङको सम्पूर्ण जति पनि दार्जिलिङ सिक्किम जति पनि छ हाम्रो भाइ बहिनीहरू क्लास एज अहिले त दाजुले भन्नुहुनेछ तपाईँहरूलाई रुल्स एन्ड रेगुलेसन, उहाँहरूलाई म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूले आउनुहोस् यहाँनिर, तपाईँहरूले के भन्छ भाग लिनुहोस् र भाग लिएर तपाईँहरूले यहाँनिर तपाईँहरूको आफ्नो संस्कृति र आफ्नो कलालाई प्रस्तुत गर्नु भन्ने म भन्न चाहेँ। र दार्जिलिङ सिक्किम युवा एकता मञ्चको सम्पूर्ण परिवारकोबाट फेरि पनि तपाईँहरूलाई welcome अनि तपाईँहरूलाई धेरै धेरै बेस्ट विसेस पनि दिन चाहन्छु, साथसाथै तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र अहिले हाम्रा स्वयं भाइले अघि यो संस्थाको मोटो विषयमा त बताइहाल्नु भयो र यो अलिकति म तपाईँहरूलाई यो पढेरै सुनाउँछु, धेरै लामो छ अघि। यो चाहिँ जुन चाहिँ अहिले भाइले कुरा गर्नुभयो दार्जिलिङ सिक्किम युवा एकता मञ्च इजरायलका सदस्यहरू बसेर चाहिँ यो कस्तो प्रकारले गर्नुपर्ने, यसमा भाग कसरी लिनुपर्ने भन्ने एउटा नियम बनाएर उहाँले पठाउनु भएको छ। सो म तपाईँहरूमाथि बताउन चाहन्छु। अनि मञ्जरी अनलाइन नेपाली कविता वाचन प्रतियोगिता 2021 दार्जिलिङ सिक्किम एकता मञ्च इजरायलको पहलमा उत्तर बङ्गाल अनि सिक्किमका ससाना विद्यार्थी नानीहरूले भाषा र साहित्यप्रति आकर्षित गराउने प्रोत्साहन र उद्देश्य लिएर यो कविता वाचनको आयोजना गर्नुभएको छ उहाँहरूले। अनि विशेष गरी यसमा चाहिँ नर्थ बेङ्गाल साथै हाम्रो सिक्किमका अनि हाम्रो दार्जिलिङका सबैका नानीहरू, तर विशेष गरी यो चाहिँ विद्यार्थी नानीहरूको लागि चाहिँ राखिएको हो। विद्यार्थीदेखि अन्य नानीहरूले चाहिँ यसमा भाग लिन पाउनुहुने छैन। अनि यसमा उत्कृष्ट 5जनालाई चाहिँ आयोजक समितिको तर्फबाट चाहिँ 15-15 हजार नगद राशि पनि उहाँहरूले दिनुहुन्छ। अनि त्यो पैसाले चाहिँ उहाँहरूले खाता किताब किन्न सकोस्, ड्रेसहरू किन्न सकोस् भन्ने चाहिँ उहाँहरूले दिनुभएको। अनि अन्यलाई चाहिँ प्रमाणपत्र र स्मृति चिन्ह पनि उहाँहरूले दिनुहुन्छ। अनि यसमा जजेसहरूको नाम चाहिँ हामी अहिले नै खुलासा गर्दैनौँ। जजेसहरू चाहिँ दार्जिलिङबाट पनि हुनुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ, मिरिकबाट, सिलगढी, साथै यसरी डुवर्सबाट पनि जजेसहरू हुनुहुन्छ। अनि उहाँहरूकै निर्णय अनुसार चाहिँ यो रिजल्ट पनि हामी पछिबाट डिक्लेयर गर्नेछौँ। अनि यो प्रतियोगितामा भाग लिनका निम्ति कुनै शुल्क पर्दैन, यो फ्री अफ कस्ट एकदमै। अनि यसमा कविताको विषय चाहिँ एकदमै खुल्ला रहनेछ। कविता आफ्नो वा अन्य कसैको पनि वाचन गर्न सक्नुहुनेछ, आफूले लेखेको कविता या अन्य कसैको पनि तपाईँले वाचन गर्न सक्नुहुनेछ। अनि यसमा भाग लिने चाहिँ नानीहरू चाहिँ क्लास 1 देखि क्लास 10 सम्मका नानीहरूले मात्रै पाउनुहुन्छ, 11, 12 का नानीहरूले पाउनु हुँदैन। क्लास 1 देखि लिएर क्लास 10 भित्रसम्मका विद्यार्थी नानीहरूले यो प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। अनि यो कविता पठाउने अन्तिम मिति चाहिँ 16 डिसेम्बर।
बिजनबारी भेगको फुटबल महाकुम्भको रूपमा मानिने रेलिङ च्याम्पियन ट्रफी खुल्ला नगद प्रतियोगिताको दोस्रो संस्करणको खेल सूची सार्वजनिक भएको छ। स्थानीय रेलिङ उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा आगामी 31 डिसेम्बरबाट सुरु हुने प्रतियोगितामा दार्जिलिङ, सिक्किम, सिलगढी, कालेबुङ, नेपाल, बालुरघाट लगायतको नामी तथा दामी दलहरूले प्रतियोगितामा भाग लिने आयोजक समितिले खेल सूची सार्वजनिक भएपछि एक प्रेस विज्ञप्ति जारी गर्दै बताएको छ।
र आज हामीले जुन रेलिङ च्याम्पियन्स ट्रफी सिजन 2 को जुन फिक्सर निकाल्ने कार्यक्रम थियो, त्यो आज हामीबाट भइसकेको छ। र हाम्रो टुर्नामेन्ट 31 डिसेम्बर 2021 देखि सुरु भएर हाम्रो 26 जनवरी रिपब्लिक डे है 2022मा अन्त हुनेछ। र हामीले धेरै टिम्सहरूबाट कन्ट्याक्ट पाएपछि हामीले त्यो टिम्सहरूबाट सेलेक्सन गरेर 20वटा टिमलाई हामीले यस सिजन यस खेल मैदानमा एउटा ट्रफीको लागि साथसाथै है विनरलाई 3 lakhs plus 24 carats गोल्डको एउटा गोल्डन बल छ। अन्त त्यहाँदेखि रनर्सलाई 2 ल्याक्स गरेर हामीले जुन अर्गनाइज गरेको टुर्नामेन्ट छ, यसको लागि हामीले 20वटा टिम जस्तै दार्जिलिङ भयो, सिलगढी भयो है, आसामबाट पनि हामीसँग एउटा टिम जोडिएको छ, बालुरघाट भयो, वीरपाडा भयो है। यस्तै प्रकारले हामी टिम म्यानेजमेन्टले 7जना हामी जुन टिम म्यानेजमेन्टको छौँ उहाँहरू सबै मिलेर हामीले यो फिक्सर जुन छ यहाँ, यो फिक्सर आज हामीले सार्वजनिक गरेका छौँ।
हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।